मन्त्रालयले 4 करोड 94 लाख बजेट पाएकोमा मन्त्री चौधरीले सुनसरीका लागि मात्रै 2 करोड 73 लाख छुट्याएको छ, जुन कुल बजेटको 57% हो। त्यस्तै बाल विकास कार्यक्रमका लागि 80 लाख बजेट छुट्याएकोमा मन्त्री चौधरीले गृह जिल्ला सुनसरीमा मात्रै 54 लाख अर्थात् कुल बजेटको 67.5% पार्नुभएको छ। जनताको आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीतर्फको बजेट विनियोजनको अवस्था पनि उद्वेग लाग्दो नै छ। खानेपानी मन्त्री राजेन्द्र राईले गृह जिल्ला धनकुटामा 90 करोड 93 लाख रुपियाँ बजेट लिँदा खानेपानीको समस्याले आकाशे उठ्ने कालीकोटमा जम्मा 3 करोड 73 लाख रुपियाँ मात्रै विनियोजन गर्नुभएको छ। जबकि प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खामा 55 करोड र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा खानेपानीका लागि 84 करोड 46 लाख छुट्याएको छ। दाहाल र ओलीलाई प्रभावित पार्ने मन्त्री राईले अन्य क्षेत्रको भ्रमण गर्दै यो जिल्लामा पनि केन्द्रित गर्नुभएको हो। त्यस्तै सिँचाइ मन्त्रालयको बजेट विनियोजनको अवस्था पनि फरक छैन। प्रधानमन्त्रीको जिल्ला गोर्खामा 17 करोड 80 लाख विनियोजन हुँदा पर्याप्त सिँचाइ सुविधा नभएको रसुवामा जम्मा 26 लाख छुट्याएको छ।
भइगयो भयो भइगयो भयो।
बजेटको असन्तुलित वितरण गरी सत्तारूढ दलका भरोसावाला नेता र मन्त्रीहरू नेतापनामा आएर केन्द्रित हुँदा उनीहरू देशका नेता र मन्त्री हो कि एउटा जिल्लाबाट हो भन्ने प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि आकाश बम, सुशील पोखरेल र भरत रावलको रिपोर्ट। चालु आर्थिक वर्षको 11 महिनामा 14 खर्ब 53 अर्ब 70 करोड रुपैयाँ बराबरको आयात भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 1.8% घटेको हो। चालु आर्थिक वर्षमा निर्यात समेत घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 1 खर्ब 47 अर्ब 26 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 43 अर्ब 58 करोड रुपैयाँको निर्यात भएको थियो। निर्यात 3%ले घटेको हो। आयात र निर्यात घटेसँगै उत्पादकता पनि 1.7%ले घटेको छ।
अँ,
गत आर्थिक वर्ष 13 खर्ब 34 अर्ब। पाएकोमा
उसलाई अनौठो लाग्छ उसलाई।
सुनसरीका लागि मात्रै 2 करोड 73 लाख छुट्याएको छ, जुन कुल बजेटको 57% हो। त्यस्तै बाल विकास कार्यक्रमका लागि 80 लाख बजेट छुट्याएकोमा मन्त्री चौधरीले गृह जिल्ला सुनसरीमा मात्रै 54 लाख अर्थात् कुल बजेटको 67.5% पार्नुभएको छ। जनताको आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीतर्फको बजेट विनियोजनको अवस्था पनि उद्वेग लाग्दो नै छ। खानेपानी मन्त्री राजेन्द्र राईले गृह जिल्ला धनकुटामा 90 करोड 93 लाख रुपियाँ बजेट लिँदा खानेपानीको समस्याले आकाशे उठ्ने कालीकोटमा जम्मा 3 करोड 73 लाख रुपियाँ मात्रै विनियोजन गर्नुभएको छ।
अब यो खेल्दैन।
जबकि प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खामा 55 करोड र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा खानेपानीका लागि 84 करोड 46 लाख छुट्याएको छ। दाहाल र ओलीलाई प्रभावित पार्ने मन्त्री राईले अन्य क्षेत्रको भ्रमण गर्दै यो जिल्लामा पनि केन्द्रित गर्नुभएको हो। त्यस्तै सिँचाइ मन्त्रालयको बजेट विनियोजनको अवस्था पनि फरक छैन। प्रधानमन्त्रीको जिल्ला गोर्खामा 17 करोड 80 लाख विनियोजन हुँदा पर्याप्त सिँचाइ सुविधा नभएको रसुवामा जम्मा 26 लाख छुट्याएको छ। बजेटको असन्तुलित वितरण गरी सत्तारूढ
नै।